अब यसमा चाहिँ first order difference equation linear non होमोजिनसको consider गरिरहेछौँ हामीले। अब यसमा चाहिँ के छ, दुईटा हेर, जेनरल फर्म के हुन्थ्यो, an plus one equal to alpha an plus fn हुन्थ्यो। यो कन्सट्यान्ट हुँदा हुने पार्ट हामीले गरिसक्यौँ, कन्सट्यान्ट हुँदाखेरि के हुन्छ गरिसक्यौँ, एक्सपोनेन्सियल हुँदा के हुन्छ हामीले गरिसक्यौँ है। अब आज चाहिँ यहाँ पोलिनोमियल छ भने के गर्ने त्यो हेर्नु पर्यो है त। पोलिनोमियलसँग गर्दाखेरि पनि के गर्ने, अल्फालाई वानसँग कम्पेयर गर्ने, अल्फा भनेको जेरो हुँदैन है, त्यति चाहिँ बुझ्नु पर्यो तिमीहरूले। अनि यसमा चोइस कसरी गर्ने त, पर्टिकुलर सल्युसन चोइस कसरी गर्ने, के डिग्री पोलिनोमियल दिएछ, के डिग्री हेर यहाँ alpha k not equal to zero भनेपछि के डिग्री पोलिनोमियलहरू दिएको छ हामीलाई, पोलिनोमियल एउटा दिएको छ। हामीले अननोन सल्युसन पनि के गर्ने त, यहाँ अनडिटरमाइन्ड कोफिसियन्ट्स गर्दाखेरि एक्स होइन, यसरी general k degree polynomial in n नै लिने हो है। अनि इक्वल टु वान छ भने के गर्ने त, इक्वल टु वान छ भने पनि यही लिने हो, एकेएन के गरेर लिने हो, तर यो होललाई केले मल्टिप्लाई गर्नु पर्यो, इन्टु एन गर्नु पर्यो है त, यसलाई इन्टु एन गर्नु पर्यो, यति कुरा हो। अब बुकमा यही एउटा क्वेसन छ हेर, एक्जाम्पल अन पेज 140 भन्ने, उतापट्टिको फेरि मैले ठाउँको ठाउँ क्रिएट गरेको क्वेसन, कसैले गर्न सक्दैन भनेको छैन फेरि है, मैले गरे मेरै क्रिएसन मात्र पनि भनेको होइन, जसले पनि बनाउन सक्छ यस्तो क्वेसन भनेको। ल पहिला बुककै क्वेसन गरौँ, यहाँ हेरौँ त, यहाँ के भयो, सबभन्दा ठुलो इन्डेक्स एन अनि सबभन्दा सानो इन्डेक्स कति, एन माइनस वान भनेपछि कति भयो त, यो भनेको वान भयो। वान भनेपछि हाइएस्ट इन्डेक्सलाई केमा चेन्ज गर्नु पर्यो, एन प्लस वानमा चेन्ज गर्नु पर्यो। ओके, हाइएस्ट इन्डेक्समा यसलाई चेन्ज गर्नु पर्यो। भनेपछि यहाँबाट के लेख्न पाएँ त मैले, हेर अब यहाँ एन माइनस वानलाई के गर्ने, एन माइनस वानलाई एन प्लस वान माइनस वान गरेर कति, एन गरेर लेख्नु पर्यो है त। अब यहाँ हेरौँ है, यसलाई के लेख्न मिल्यो, an plus one plus equal to four an plus n छ, फेरि एन छ भने एनको सट्टा कति राख्ने, एन प्लस वान, एन प्लस वानको होल स्क्वायर है त। यस्तो भयो। यसलाई अलिकति मिलाएर लेख्ने भए के हुन्छ, an plus one equal to four an plus n square plus two n plus one भयो है त। यस्तो भयो। बुकमा यसको एन्सर रङ छ है, बुकमा ब्लेटेन्टली रङ छ। यहाँनिर 20 बाई 7 कति हुनुपर्ने, 28 बाई 7 कति कति आएको छ, त्यो चाहिँ टोटली रङ छ है। फोर एएन यति भयो है त। यसलाई म के भनिदिन्छु, इक्वेसन वान भनिदिन्छु यसलाई। यहाँबाट के आउँछ, पर्टिकुलर सल्युसन आउँछ। अब यसलाई नै म के गरेर पनि लेखिदिन्छु, an plus one minus four an equal to n square plus two n plus one गरेर लेखिदिन्छु है त। यो भनेको कस्तो हुन्छ हेरौँ है, यो भनेको यति नै हुने भयो। कम्प्लिमेन्ट्री सिक्वेन्स यहाँबाट निकाल्ने र नम्बर टूको लागि कम्प्लिमेन्ट्री सिक्वेन्स निकाल्नु पर्यो। यसको लागि अक्सिलरी इक्वेसन भनेको के हुन्छ त, अक्सिलरी इक्वेसन अथवा क्यारेक्टरिस्टिक इक्वेसन भनेको कति हुन्छ त, आर प्लस वान भएकोले यहाँ आरको पावर वान माइनस फोर अनि एएन भनेपछि एन प्लस जिरो भएकोले आरको पावर जिरो वान लेख्नु पर्यो यहाँ, इक्वल टु जिरो। यो भनेको कति भयो, are is equal to four हुने भयो है त, are is equal to four हुने भयो। भनेपछि कम्प्लिमेन्ट्री सिक्वेन्स भनेको त सी इन्टु फोरको पावर एन हुने भयो है त, सी इन्टु फोरको पावर एन हुने भयो। अब नम्बर वानबाट के आउँछ त, यहाँबाट पर्टिकुलर सल्युसन आउँछ, पर्टिकुलर सल्युसन आउँछ है त। पर्टिकुलर सल्युसन भनेको के हुन्छ त, यता हेरौँ, के लिने हामीले, let PN is equal to, हामीसँग यहाँ कुन छ, कुन पोलिनोमियल छ, यहाँभन्दा पनि यहाँ कुन पोलिनोमियल छ, क्वाड्रेटिक क्वाड्रेटिक भनेको कति? डिग्री 2 हो। डिग्री 2 छ भनेपछि के गर्ने त हामीले सेकेन्ड डिग्री पोलिनोमियल लिनु पर्यो। सेकेन्ड डिग्री पोलिनोमियल भनेको a0 plus a1n plus a2n square लिनु पर्यो। इन्टु एन गर्नुपर्छ। यता हेरौँ त, अल्फा भनेको कति छ हेर त यहाँ, यसमा अल्फा भनेको 4 छ, अल्फा भनेको 4 छ, 4 भनेको 1 छैन, त्यही भएर इन्टु एन गर्नु पर्दैन, यति लिए पुग्यो है त। डिफ्रेन्सियल इक्वेसनमा जस्तै हो है, डिफ्रेन्सियल इक्वेसनसँग कम्पेयर गर्नु के हुन्छ त? सहिलो हुन्छ। यो भनेको नम्बर 1 मा सब्स्टिट्युट गर्यो पर्टिकुलर सल्युसन भनेपछि त यसरी आउँछ होला। यहाँ एन स्क्वायर मात्र दिए पनि के हो, क्यालकुलसमा गरेको याद होला, पोलिनोमियल एन स्क्वायर अथवा एन क्युब मात्र दिए पनि के गर्ने, यसको लागि जेनरल क्युबिक फर्म नै लिने, जेनरल क्वाड्रेटिक फर्म लिने हो कि होइन, जेनरल क्वाड्रेटिक फर्म लिने, यसको लागि जेनरल क्युबिक फर्म लिने, यस्तै गरेको थियो है। क्यालकुलसको भिडियोहरू जति पनि छ मैले राखिदिएको, कन्फ्युजन छ भने एकचोटि मजाले चेक गरेर हेर्नु है। एकचोटि उडाइदिउँ न, यहाँ पनि त्यही रुल फलो गरिरहेको छु हामीले है। N square plus 2n plus 1 अरे। यहाँबाट पिएन भनेको कति त? A0 plus n plus 1 गर्नु पर्यो, a1 n plus 1 plus a2 n plus 1 को whole square which is equal to a0 plus a1n plus a2n square plus n square plus 2n plus 1। अब यहाँ के गर्ने हामीले? N square को एउटा ग्रुप बनाउने, n को एउटा ग्रुप बनाउने, कन्स्ट्यान्ट को एउटा ग्रुप बनाउने, सेम है हामीले उसमा गरे जस्तै, डिफरेन्सियल इक्वेसनमा गरे जस्तै। अब यहाँ हेरौँ त, यहाँनिर a0 plus a1n plus a1 plus a2n square plus यसलाई खोले n plus 1 लाई खोलेको 2a2n plus a2 मात्र हुन्छ है। यहाँनिर ग्रुप गरिदिउँ त, n स्क्वायरको ग्रुप गर्ने भए के हुन्छ? n square र n square गऱ्यो भने a2 plus 1 n square भयो, प्लस n को ग्रुप गरिदियो भने के हुन्छ? n को ग्रुप गर्यो भने a1 plus 2n भयो, प्लस कन्स्ट्यान्टहरूको ग्रुप गर्ने भए a0 र 1 हुन्छ, a0 plus 1 है त। यस्तो भयो है, ठिकै छ। यहाँनिर उतापट्टि अर्को क्वेसनको लागि पनि काम गर्न लागेको थिएँ, यहीँनिर नभ्याइने भयो है। ठिक छ, म तल लेख्छु, केही छैन। अब यतापट्टि ग्रुप गर्ने भए के भयो? एन स्क्वायरको एउटै मात्र छ, a2 n square, a2 n square plus a2 n square plus, यहाँ हेरौँ त, एन को लागि के छ? एन को लागि यो र यो छ, 2a के अरे a1 plus 2a2, a1 plus 2a2 है, एनसँग छ, प्लस कन्स्ट्यान्टहरू के छ? a0 a1 अनि a2, a0 a1 अनि a2, a2 plus 1 n square plus a1 plus 2 n plus a0 plus 1 भयो है त। यस्तो आयो। वेट अ मिनट, पिएन भने पिएन होइन, यहाँ 4pn हुनुपर्ने। हेर त के बिग्रियो जस्तो भएर यहाँ 4 छ नि, 4pn पो हुनुपर्ने त। हे 4pn है, एकचोटि सर सब उडाइदिउँ न है।
I'm really sorry, I'm really sorry, really sorry है। यो पुरै उडाइदिउँ है, यति पुरै उडाइदिउँ। पुरै उडाइदिउँ। यहाँ 4pn थियो, मैले कसरी यहाँ क्यान्सल भयो भनेर नि 4pn थियो है। यहाँबाट के भयो त? Pn plus 1 भनेको a0 plus a1n plus 1 plus a2 n plus 1 को स्क्वायर भनेको कति? N square plus 2n plus 1 है त। अब यहाँ के भयो? 4a0 plus 4a1n plus 4a1 n square plus n square plus 2n plus 1 भयो। अब ग्रुपिङ गरिदिउँ, हेर ग्रुपिङ गरिदिउँ। N स्क्वायरको ग्रुपिङ गर्ने भए के भयो? A2 n square, a2 n square plus अनि n को के हुन्छ? N को लागि एउटा a1 छ, अर्को 2a2 छ, a1 plus 2a2 n भयो प्लस कति भयो त? A0 a1 अनि a2, a0 plus a1 plus a2 भयो है त। यति भयो हाम्रो लेफ्ट साइडमा। राइट साइडमा हेरौँ। राइट साइडमा n स्क्वायरहरू कमन लिने भए के भयो त? N square common लिने भए a2 है, यो n square common लिने भए 4a2 plus 1 n square, okay, plus n हरू कमन लिने भए 4a1 plus 2, 4a1 plus 2 into n plus कन्स्ट्यान्टहरू लिने भए 4a0 plus 1 भयो है त। अब मिल्छ भएकोलाई एकदम सरी यार। के गरिदिउँ भन्दाखेरि अब इक्वेटिङ करेस्पोन्डिङ कोएफिसिएन्ट्स त्यही गरेको थियौँ हामीले। यसमा इक्वेटिङ करेस्पोन्डिङ कोएफिसिएन्ट्स गर्ने भए के भयो? करेस्पोन्डिङ कोएफिसिएन्ट्स गर्ने भए के हुन्छ त हेर, n स्क्वायरको n स्क्वायरसँग कोएफिसिएन्टहरू जुदाइदिउँ, के भयो? A2 equal to 4a2 plus 1 अरे। यहाँबाट त डाइरेक्ट a2 को भ्यालु आउँछ। A2 भनेको कति भयो? -1/3 आयो है, सल्भ गरेर हेर्नु। अनि पछि यसलाई र यसलाई जुदाउनु पर्यो। n र n को लागि जुदायो भने के हुन्छ? A1 plus 2a2 is equal to 4a1 plus 2। यो भनेको -3a1 equal to 2 minus 2a2 यस्तो भयो। ओके, यहाँबाट के आयो त? -3a1 equal to 2 minus 2 into -1 by 3, 3 2s are 6 plus 2 8, 8 by 3। यहाँबाट के आयो त? A1 भनेको -8 by 9 यो भयो। फर्स्ट कोएफिसिएन्ट जुदाएर यो, सेकेन्ड जुदाएर यो, थर्ड जुदाएर के आउँछ त? कन्स्ट्यान्ट र कन्स्ट्यान्ट जुदाएपछि के आउँछ? A0 plus A1 plus A2 is equal to 4A0 plus 1 भयो है, 4A0 plus 1 भयो। अब के गर्ने त यहाँ? यो -3A0 भयो, 1 minus A1 minus A2, 1 minus A1 भनेको कति थियो? 8 by 9। अनि A2 भनेको कति थियो? A2 भनेको -1 by 3, minus minus plus भएर यति आयो। अब यो भनेको कति? 9 plus 8 plus 3 भनेको कति हुन्छ? यो भनेको 17 plus 3 20 हो। बुकमा यो मिस्टेक छ है, बुकमा यो मिस्टेक छ, बुकमा यो मिस्टेक छ। अनि पछि A0 भनेको कति हुन्छ त? -20 by 27, 9 3 are 27 यति हुने भयो। सो हामीले के भन्न मिल्छ त?
हेरौँ है। So we have Pn भनेको A0 plus A1n, खै A1 भनेको minus 8 by 9 n अनि A2n square भनेको minus 1 by 3 n square, minus 1 by 3 n square। यो भयो, यति भयो है। सो जेनरल सल्युसन हाम्रो के आयो त यसमा हेरौँ त। जेनरल सल्युसन चाहिँ बुकमा यसमा चाहिँ 28 minus 28 by कति लेखेको छ खै यसमा एकछिन बुकमा म हेरिहाल्छु। कहाँ गयो बुकमा? यसको एन्सर चाहिँ एकदम जे पाए त्यही दिएर राखेको छ, के गल्ती भयो मलाई ठ्याक्क थाहा भएन है। यहाँ कसरी त्यो आयो खै, कहाँ गयो? पेज 140 बुकमा चाहिँ माइनस समथिङ दिएछ, minus 28 by 27 दिएछ बुकमा, minus 28 by 27 दिएछ। यो जे गरे पनि मिल्दैन, यो this is nonsense है। Minus 20 by 27 हुन्छ। ओके, भनेपछि अब जेनरल सल्युसन हामीले कति लेख्नु पर्यो त? बुकलाई यता राखिदिउँ न। जेनरल सल्युसन भने हामीले कति लेख्नु पर्यो? जेनरल सल्युसन भनेको एएन भनेको कति त? Complementary sequence plus particular solution गरेर लेख्नु पर्यो। That is an भनेको हेर त सी इन्टु कति थियो? सी इन्टु 4 को पावर एन, सी इन्टु 4 को पावर एन। अब यो भनेको minus 20 by 27 minus 8 by 9 n, 8 by 9 त हो नि खै, 8 by 9 n minus 1 by 3 n square। यो हाम्रो जेनरल सल्युसन भयो। वेयर के भयो त? एएन भन्ने सिक्वेन्स कतिदेखि कतिसम्म गएको छ? मेरो विचारमा 1 देखि गएको छ है। यसमा a1 equal to 1 दिएछ, a1 equal to 1 दिएकोले यसरी गएको छ। अब हामीलाई के दिएको छ त? A1 equal to 1, मैले बुकबाट हेरेर गरेँ है यो a1 equal to 1 चाहिँ a1 equal to 1 हेर त यहाँ पनि a1 equal to 1 छ। a1 equal to 1 छ भने हामीले के गर्नु पायो? यहाँ हेर, यसमा हामीले के गर्न पायो त? Oh my God. यसमा हामीले के गर्न पायो भन्दा put n equal to 1 गर्यो, राइट ह्यान्ड साइड जस्ताको तस्तै, तर यो कति हुन्छ? C into 4 minus 20 by 27 minus 8 by 9 into 1 minus 1 by 3 into यो 4 को पावर पनि 1 है, 1 by 3 into 1 square is equal to 1 हुन्छ। यो भनेको 4c is equal to 1 plus 20 by 27 plus 8 by 9 plus 1 by 3 भनिदिएको छ। यो भनेको कति? 27 plus 20 plus 8 into 3 भनेको 24 plus 1 into 9 भनेको 9 नै भयो upon 27। यो भयो 20 by 27, 24 by 27 भनेको 8 by 9, 3 ले डिभाइड गर्दा, अनि 9 by 27 भनेको 1 by 3। Okay, 9 ले डिभाइड गर्दा ठिक छ। यो कति भयो त खै? क्यालकुलेटर पनि छैन मसँग। 27, यो 47 मा 24 जोड्यो कति? 47 मा 24 जोड्यो कति हुन्छ? यहाँबाट 27 plus 20 47 भनेको यति 11। ओके, 11 मा 1 भनेपछि 71, 71 मा 9 भनेको कति? 71 मा 9 भनेको 80। सो यो के कति छ? 80 by 27 दिएको छ। यसले यसलाई काट्यो भने कति हुन्छ? यसले यसलाई काट्यो भने ठ्याक्क 20 हुन्छ। देयरफोर सी भनेको कति आयो? 20 by 27 आयो है। बुकमा यो कति लेखेको छ? यो समथिङ लाइक 22 by 27 लेखेको छ, यो रङ छ है।
20 by 27 आयो हैन, minus 20 by 27, okay, minus 20 by 27, 28 by 27 मिल्दैन। ल ठिकै छ, एकचोटि उडाइहालौँ। यो बुकमा 10 थरी मिस्टेक गरेर राखेको हुन्छ, सार्दा पनि कसरी सार्ने हो थाहा छैन। ल यसरी चाहिँ नि हामीले गरेको है। यति मात्र गर्ने भए कति हुन्छ खै? यति मात्र गर्ने भए 24, 44 प्लस 9 51, यो त मिल्दैन यो त। ओके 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 ओके, यो भयो। सो रिक्वायर्ड सल्युसन हाम्रो के भयो त? रिक्वायर्ड सल्युसन भनेको an is equal to 20 by 27, 20 by 27 into 4 को पावर n minus बाँकी जस्ताको तस्तै 20 by 27, 8 by 9 अनि 1 by 3। ल यसरी आउँछ है त, यो आयो। त्यसरी नै यहाँ हेरौँ, एडिसनल क्वेसन एउटा हेरौँ। यसमा हामीले के गर्ने, यसमा पनि हामीले यसरी नै काम गर्न जानु पर्यो। फेरि ठुलो माइनस सानो इन्डेक्स, सबभन्दा ठुलो माइनस सबभन्दा सानो भनेको कति आउँछ? 1। ओके, हामीले के गर्नु त, एनलाई n plus 1 मा चेन्ज गर्ने भनेपछि n minus 1 लाई केमा चेन्ज गर्नु पर्यो? n plus 1 minus 1 गरेको यो n मा चेन्ज गर्नु पर्यो। यो भनेको an plus 1 plus an के अरे equal to an equal to an plus 2n plus 1 भनेको 2n plus 2 है त। अब यसमा कम्पेयर गरेर हेरौँ, यहाँ कति छ? अल्फा इक्वल टु 1 छ। यो के छ त? लिनियर छ, लिनियर छ, यहाँ पोलिनोमियल छ, लिनियर छ है। अब यो इक्वेसन फर्स्ट इक्वेसनले के दिन्छ? पक्कै पनि यहाँबाट चाहिँ हामीले सजिलोको लागि यहाँबाट चाहिँ हामीले पर्टिकुलर सल्युसन निकाल्छौँ। अनि के भयो त, यहाँबाट चाहिँ के गर्छौँ भन्दाखेरि एकचोटि यसरी लेख्छौँ। यो चाहिँ अक्सिलरी इक्वेसन फर्म गर्नको लागि एकचोटि यसरी लेख्यो। यसमा यहाँ कति लेखिदिउँ त, यहाँ cn भनेर लेखिदिउँ, किन यहाँबाट कम्प्लिमेन्ट्री सिक्वेन्स निकाल्ने। ल नम्बर 2 बाट हेरौँ त, अक्सिलरी इक्वेसन भनेको के आउँछ? अक्सिलरी इक्वेसन अथवा बुकमा भनेअनुसार क्यारेक्टरिस्टिक इक्वेसन गर्यो भने के आउँछ? हेर, r minus 1 equal to 0 भनेपछि r equal to 1, therefore cn भनेको c into 1 को पावर n भयो, 1 को पावर n भनेको 1 भएकोले c नै भयो। यसमा यति भयो। पर्टिकुलर सोल्युसनको लागि लिनियर पोलिनोमियल दिएको छ है, लिनियर पोलिनोमियल दिएको छ। लिनियर पोलिनोमियल दिएछ भने हामीले के गर्नु पर्यो त? हेर, पर्टिकुलर सोल्युसन निकाल्दा के गर्नु पर्यो त? लेट pn भनेको लिनियर दिएछ भने लिनियरै लिनु पर्यो, हो कि हैन? तर अल्फाको भ्यालु 1 छ, अल्फाको भ्यालु 1 हुँदाखेरि के गर्ने भनेको छ हेर त, अल्फाको भ्यालु 1 हुँदाखेरि pn जुन त्यो नर्मली लिन्थ्यो त्यसलाई इन्टु n गर्नु पर्यो भनेपछि यसलाई इन्टु n गर्यो भने त यस्तो आउँछ, हो कि हैन? यो चाहिँ हामीले लिनु पर्यो, पर्टिकुलर सोल्युसन चाहिँ यो लिनु पर्यो है। Then हाम्रो के हुन्छ, 1 मा राख्यो भने के हुन्छ, then pn plus 1 is equal to pn plus 2n plus 2 हुन्छ। ओके, यहाँबाट के आउने भयो त, pn plus 1 भनेको a0 n plus 1 plus a1 n plus 1 को square is equal to a0 n plus a1 n square plus 2n plus 2 भयो। ओके, यस्तो भयो। ग्रुपिङ गरिदिउँ त, a0 n plus a0 plus a1 n square plus 2a1n plus a1 मात्रै हुन्छ। मैले खोलिदिएँ है यतापट्टि। यहाँनिर a0n plus a1n square plus 2n plus 2 भयो। A1n square a1n square त काट्यो, ओके। अनि a0n र a0n पनि काट्यो। कति बाँकी भयो त? यहाँ हेरौँ, n को कोफिसियन्ट कति बाँकी भयो? 2a1n हो प्लस कन्स्ट्यान्टहरू a0 plus a1, a0 plus a1 is equal to 2n plus 2 अरे, 2n plus 2 भएछ है। अब यहाँबाट के आउँछ त हेर, यहाँबाट यदि हामीले इक्वेटिङ करेस्पोन्डिङ कोफिसियन्ट्स गरिदियो भने के आउँछ? इक्वेटिङ करेस्पोन्डिङ कोइफिसियन्ट्स गरिदियो भने के आयो त? फर्स्टमा के आउँछ? 2a1 equal to 2 आउँछ। n को कोफिसियन्ट जुदाएपछि यो र यो जुदाएपछि यो आउँछ। यहाँबाट के आयो? A1 equal to 1 आयो है। त्यसरी नै सेकेन्ड जुदायो भने a0 plus a1, a0 plus a1 equal to 2 भनेको a0 भनेको 2 minus a1, a1 को भ्यालु हामीसँग छ 2 minus 1 equal to 1 भनेपछि दुईटै कति लिनु पर्यो? A0 र a1 दुईटै कति लिनु पर्यो? 1 लिनु पर्यो। देयरफोर हामीले के गर्नु पर्यो त? देयरफोर pn भनेको a0 भनेको पनि 1, a0n plus a1 n square n plus n square यो भयो है त। भनेपछि हाम्रो जेनरल सोल्युसन के आउने भयो? जेनरल सोल्युसन के आउने भयो? An equal to cn plus pn गरेर आउने भयो। An भनेको कति? Cn भनेको कति? सरी, cn भनेको कुनै एउटा कन्स्ट्यान्ट थियो यहाँ c, okay, c भन्ने कन्स्ट्यान्ट थियो, आर्बिट्ररी कन्स्ट्यान्ट, प्लस pn भनेको n plus n square है त, यो थियो। वेयर an भनेको कताबाट कहाँदेखि कहाँसम्म जान्छ, कहाँदेखि कहाँसम्म जान्छ हेरौँ है एकछिन है बाबु। An भनेको कहाँदेखि कहाँसम्म जान्छ? हामीलाई जिरोबाट सुरु गरेछ, जिरोबाट इन्फिनिटीसम्म जान्छ। अब हामीलाई के दिएको छ? A0 equal to 0 दिएको छ। अब यहाँ इक्वल टु 0 त एज it is, एकछिन है, इक्वल टु 0 त एज it is, यसमा लगाएर यसमा चाहिँ नि हामीले के गरिदिउँ त? यसमा चाहिँ put n is equal to 0 गर्यो भने के आउँछ? C plus 0 plus 0 square गर्यो, यस्तो आयो, c is equal to 0। अब c is equal to 0 लगेर केमा राख्ने त? जेनरल सोल्युसनमा राख्ने। जेनरल सोल्युसनमा राखेपछि हामीलाई के आउँछ त? रिक्वायर्ड सोल्युसन आउँछ। What is the required solution? The required solution is an is equal to 0 plus n plus n square, that is an भनेको कति? N plus n square मात्रै, where an भनेको कति त? N is equal to 0 देखि इन्फिनिटीसम्म गइरहेछ है त। ल, अनडिटरमाइन्ड कोफिसियन्ट्सको थर्ड पार्ट पनि सकियो है। अब लास्ट एउटा फर्म बाँकी छ। लास्ट एउटा फर्म भनेको कुन चाहिँ त? पोलिनोमियल इन्टु एक्सपोनेन्सियल फर्मको बाँकी छ, त्यो म लास्ट भिडियोमा डिस्कस गरिहाल्छु। अनि त्यसपछि चाहिँ म कहाँ जान्छु त? सेकेन्ड अर्डर, सेकेन्ड अर्डर पछि थर्ड अर्डरमा म जान्छु है त। अहिले यति नै भयो। Thank you very much.